शक्ति केन्द्रबाट विभिन्न खालका फोनहरू आउने, दबावहरू आउने,
कारबाही त हुनु पर्यो नि, किनकि भिडियोमा देखिया छ हैन, भिडियोमा देखिएको चिज त सत्य हो नि त। त्यो
धाक धम्की दिनेसम्मको काम भइसकेछ।
I should respect all the journalism होइन। तर के भने उहाँले चाहिँ आफै चाहिँ एउटा उहाँले गलत गरेको थियो भने त्यहाँ नेपाल प्रहरी छ, संविधान छ, कानुन छ।
मेरो कानले सुनेको छ, तेरो रगत पिउँछु तँलाई सिद्ध्याइदिन्छु, सिद्ध्याइदिन्छु भनेको त फिजिकली होला त्यतिखेर होइन। मलाई भन्दा पनि सम्बन्धित सरकार मलाई पनि दिएका छन्, म व्यक्तिगत धम्कीलाई वास्ता गर्दिनँ।
तपाईँलाई फोन गरेर जी पनि आइपुग्नु भएको छ, स्वागत छ पुण्य गौतमजी।
नमस्कार सबैलाई, हजुर धन्यवाद।
के छ तपाईँको स्वास्थ्य अवस्था?
हामीबाट हुन्छ भनेदेखि हामीले त्यसको विरोध गर्नुपर्छ। मलाई चाहिँ हिजो साँच्चीकै मन दुखिया हो त्यो भिडियो हेरेपछि, लछार पछार पारेको छ।
कतिपय मिडियाकर्मीले मिल्नै पर्छ र म विरुद्ध भिडियो चाहिँ भटाभट राख्ने अनि मलाई कुटपिट गरेको दुई दुईवटा फुटेज उहाँहरूसँग भएको मैले जानकारी प्राप्त गरेको छु, किन राख्नु भएन?
प्रक्रियामा जा भनेर दबाब दिए।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
अस्पताल गएँ, त्यहाँ नभएपछि यता गौशालामा पनि भेटेँ होला।
ठिक छ, ठ्याक्कै यति बेला पुण्य गौतमजी पनि आइपुग्नु भएको छ, स्वागत छ पुण्य गौतमजी।
नमस्कार सबैलाई, हजुर धन्यवाद।
के छ तपाईँको स्वास्थ्य अवस्था?
ठिक छ, अहिले अलि टाउको दुख्ने यताउता हिजोको चोटले त्यसका असरहरू छँदैछन्, त्यो बाहेक अरू ठिकै छ।
हामी विशेष गरी आज तपाईँकै बारेमा बहस गर्दै थियौँ समाजसेवी विनयजङ बस्नेतज्यूसँग, जुन तपाईँमाथि भएको हातपात छ र त्यसमाथि पनि विशेष गरी उहाँ पनि सञ्चार क्षेत्रमा लामो समय काम गर्नुभएको र सञ्चारकर्मीद्वारा नै तपाईँमाथि भएको हातपातको चाहिँ हामी विशेष बहस गर्दै थियौँ होइन। ठ्याक्क तपाईँ आइपुग्नु भयो, तपाईँलाई अहिले स्वास्थ्य अनुरूपहरू सबै ठिक छ? केसको प्रक्रिया कहाँ पुग्यो? जाहेरी दिएँ भन्नुहुन्थ्यो, ठाडो निवेदन मैले दिएँ भन्नुहुन्थ्यो, के भइरहेको छ केस?
अब केस अगाडि बढिरहेको छ। यहाँ के भइदियो भने अनेक शक्ति केन्द्रबाट विभिन्न खालका फोनहरू आउने, दबावहरू आउने, प्रलोभन देखाउनेदेखि धाक धम्की दिनेसम्मको काम भइसकेछ। म यो मोबाइललाई साइलेन्स राख्न चाहन्छु।
एकछिन अफै गरौँ।
हजुर ठिक छ। अब हामीले अपराधीहरूलाई छिटोभन्दा छिटो पक्रिनु पर्यो, छिटोभन्दा छिटो कारबाहीको प्रक्रिया अगाडि।
भनेपछि अहिलेसम्म कसैलाई पनि पक्रेको छैन।
अब उहाँहरू मुलुकी ऐन देखाउनुहुन्छ, कानुन देखाउनुहुन्छ, पक्राउ गरिएको छ, तर पक्राउ गर्ने फेरि एकछिनपछि अथवा एक रात राखेपछि छोडिदिने, यो त भएन नि त। कायदा कानुन यस्तो त होइन। र दिपेश श्रेष्ठ, म उहाँलाई भन्न चाहन्छु, मेरो उहाँप्रति कुनै आग्रह छैन, उहाँलाई छुनै सकिँदैन हो कि के हो, के हो यो, किन उहाँलाई पक्राउ गरिएको छैन? मूल कुरो त्यो घटनामा मलाई अरू कुरा उहाँप्रति आग्रह छैन। मेरो कठालो उहाँले खराब झ्याप बनाउनु भएको छ, मेरो कानले सुनेको छ, तेरो रगत पिउँछु तँलाई सिद्ध्याइदिन्छु, सिद्ध्याइदिन्छु भनेको त फिजिकली होला त्यतिखेर। र माफ गर्नु होला दिपेशजी, तपाईँ जहाँ हुनुहुन्छ यो भिडियो हेरिरहनु भएको छ भने तपाईँ आफै आएर सरेन्डर गर्नुहोस् अथवा तपाईँ आफै आएर आफ्नो आत्मगिरफ्तारी दिनुहोस् र कानुनको दायरामा आएर फेस गर्नुहोस्। किनभने अहिले यहाँ मैले उजुरी, ठाडो उजुरी त दिइसकेको छु, त्यो आधारमा कानुनी प्रोसेस अगाडि बढिसकेको छ र तपाईँहरू ढुक्काउनुहोस्, हामी तपाईँले जाहेरीमा उल्लेख गरेका सबैलाई पक्रिन्छौँ, हामी नतिजा दिएर मात्रै बोल्छौँ। मैले भने चौकीको डिएसपी साहब, इन्सपेक्टर साहबहरू र उहाँहरूले भन्नुभयो हामी जब नतिजा दिन्छौँ तब मात्रै मिडियामा आउँछौँ भन्नुभयो र उहाँहरूले आकाश पताल दुई पताल जहाँबाट भने पनि खोज्छु भन्नुभएको छ। र यता उजुरी, यता जाहेरीको कुरामा के छ भने अधिवक्ताहरूले जाहेरी लेख्ने काम जारी छ, तर एउटा प्रोसिडियर रहेछ अहिले, त्यो भनेको के भने चौकीले भेरिफिकेसन गर्नुपर्ने रहेछ र भेरिफिकेसनको प्रोसेसमा के हुने रहेछ भने त्यो जो मानिसहरू अभियुक्तहरू हुन् तिनीहरूलाई 24 घन्टाभित्र पक्रिएर अथवा जति घन्टाभित्र पक्रिएर तिनीहरूको एक खालको बयान लिएर अदालतलाई सहमति दिने रहेछ। यो अलिकति कानुनी जटिलताको कारण मेरो मित्र मङ्गल थापा पनि यहाँ त्यहीँ गएर आउनुभएको छ र उहाँले पनि धेरै कुरा बताउनु होला एकछिनपछि। र यो प्रक्रिया अगाडि छ र जनआन्दोलनको घाइते नरनाथ गौतमजी पनि यहाँ आउँदै हुनुहुन्छ, उहाँले पनि आज एउटा ठाडो उजुरी दिनुभएको छ गाली गलौजमा। बाँकी कुरा हामी गर्दै गरौँला।
ठिक छ। यहाँ के भन्छ विनयजीसँग जान चाहे, अब जसरी उहाँमाथि हातपात गर्ने मान्छेहरू छ नि, उहाँले नामै लिनुभयो, दिपेश श्रेष्ठजी फरार हुनुहुन्छ भन्नुभयो होइन, के छ उहाँहरूमाथि कारवाही हुनुपर्छ जस्तो लाग्छ कि अथवा पहिला जस्तै पुण्य गौतमजीले चाहिँ माफी दिनुपर्छ जस्तो लाग्छ?
होइन, अब कारबाही त हुनु पर्यो नि, किनकि भिडियोमा देखिया छ हैन, भिडियोमा देखिएको चिज त सत्य हो नि त। त्यो कसैले कानले भनेको कुरा होइन। र उहाँले चाहिँ आफैले आएर, किनकि माफी मागेपछि माफी दिनु पनि ठुलो कुरा हो हैन।
र भनेपछि अब त्यसमा आएर चाहिँ नि त्यो भनौँ न एउटा चाहिँ पुण्यजीलाई मानव एउटा मान्छे क्या, पुण्य गौतम एउटा अभियन्ता, एउटा पुण्य गौतम एउटा कुनै के एउटा चाहिँ भनौँ न एउटा राजनीतिक विश्लेषक, त्यो आफ्नो ठाउँमा छ, तर मान्छे हो नि त। मान्छेलाई त्यो अमानवीय व्यवहार हामीबाट हुन्छ भनेदेखि हामीले त्यसको विरोध गर्नुपर्छ। मलाई चाहिँ हिजो साँच्चीकै मन दुखिया हो त्यो भिडियो हेरेपछि, लछार पछार पारेको छ, यो गरेको छ। त्यो बेलामा पनि मैले तपाईँलाई अघि नै पनि के अरे तपाईँलाई भने पुण्य दाईको र मेरो त्यो बेलामा चाहिँ साना त्यो हुँदाखेरि अब त्यहाँ के मिडिया पछि त्यसपछिबाट लगत्तै हामी फेरि अर्को हामी मान्छेलाई सहयोग गरेका छौँ, त्यहाँ बसेर चिया खाएको छौँ होइन, पुण्य दाईको चस्मा दाई ल है भनेर चाहिँ हामी हाँसेर हामी त्यसरी चाहिँ एउटा चाहिँ सौहार्दताका साथ हामी के अरे चाहिँ बेला भएको छौँ। तर त्यो आत्मीयता सधैँभरि थियो हाम्रो, सामाजिक मन भएको व्यक्ति हो। उहाँले चामलको भारी बोकेर कोही व्यक्तिलाई कोही मान्छेहरूलाई सहयोग गरिरहेको देखाएको छु यार, त्यो त एउटा हुन्छ नि त्यो त्यो तर एउटा हिजोको चाहिँ जुन घटनामा चाहिँ त्यो गरिरहेछ। म चाहिँ नि मैले बिहान पनि पुण्य दाईलाई फोन गरेँ, दाइ कस्तो छ अहिले भनेर भने होइन, अहिले यहाँ आउनुभयो, भेट भयो, खुसी लाग्यो होइन, उहाँले ठिकै छु भनेर भन्नुभयो।
पुण्यजी, तपाईँमाथि
तर चाहिँ नि
होइन मलाई
बारम्बार फोन आइरहेछ होइन, एकैछिनमा पुण्यजी जान चाहे होइन, उहाँ अलिकति व्यस्त पनि हुनु जस्तो लाग्यो होइन, बारम्बार फोन आइरहेछ, डर धम्की शक्ति केन्द्रबाट पनि मलाई फोनहरू आयो भन्नुभयो, कस्तो खालको कसले दियो डर धम्की, कसले दियो होइन?
त्यो चाहिँ त्यो नभएको कुराहरू
होइन, मलाई भन्दा पनि सम्बन्धित सरकार मलाई पनि दिएका छन्। म व्यक्तिगत धम्कीलाई वास्ता गर्दिनँ।
तपाईँलाई फोन गरेको छैन
छन् विभिन्न शक्ति केन्द्रबाट दबाब दिने, मिल भन्ने, यता गर्ने उता गर्ने अथवा त्यत्तिकै।
भनेपछि त्यो इस्यु त्यति ठुलो भएछ
र मलाई इमान्दार मान्छेहरूले कुनै पनि हालतमा तपाईँ कानुनी प्रक्रियामा जानुहोस्, तपाईँ सम्झौता गर्नु हुँदैन, कानुनले काम गर्छ भनेर भन्नुभएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
भनेपछि अरूले भनेर मात्रै न त तपाईँ सम्झौताको प्रक्रियामा जानुहुन्थ्यो, यहाँ त अरूले
होइन, यहाँ त मिडियाकर्मी भन्नेहरूले नि बढी दबाब हाले। म तपाईँलाई भनिदिन्छु, कतिपय मिडियाकर्मीले मिल्नै पर्छ।
ए मिडियाकर्मीले तपाईँलाई चाहिँ कारवाही प्रक्रियामा जा भनेर दबाब दिए,
अझ मैले मङ्गलजीलाई म चान्स एकछिनपछि उहाँसँग कुरा हुन्छ।
यहाँ एकछिन मङ्गलजी पनि आउनु भएको छ पुण्य दाई, उहाँसँग पनि कुरा गरौँला। तर मैले उहाँलाई यहाँ
एकछिन
हजुर
चाहिँ नि बोलाएँ है,
होइन,
होइन, यसो
मिडियाकर्मीको क्लियर गरिदिनुपर्छ तपाईँले यति बेला।
आउनु मङ्गल दाई,
होइन, सुन्नु न, मिडियाकर्मीले मिल्नुपर्छ भन्नुभएको छ।
आउनु आउनु आउनु।
अब त्यसलाई धेरै ठुलो इस्यु नबनाऊ, किनभने कतिपय हजुर मङ्गलजी आउनुहोस्।
म चाहिँ नि यसमा एकछिन पुण्य दाई, उहाँ पनि आउनु भएको छ होइन। र यसो म चाहिँ के भन्छु भने अन्तिममा हिजोको जुन घटना भएको छ, जुन भिडियोमा देखिया छ, त्यो अनुसार चाहिँ सबैले के आफ्नो आत्मालोचना गर्नु पर्यो र त्यो चाहिँ एकदम अमानवीय काम भएको छ होइन।
आत्मआलोचनाले पुग्छ
भने मतलब आएर प्रहरीको अगाडि आएर कानुन अनुसारको चाहिँ एउटा कारबाही म भोग्नु तयार छु, हामी गल्ती गऱ्यौँ भन्न त पाइयो नि त होइन। त्यो चाहिँ एउटा गर्नुपर्छ,
त्यो त आत्मआलोचना
अनि आज एउटा नयाँ न्युज पनि दिउँ।
त्यो चाहिँ हुनुपर्छ।
मालाजी र मेरो बिचमा एउटा सहमति भइसकेको छ।
तर
म आत्मालोचित भइसकेको छु कतिपय कुरामा, त्यो कुरा सार्वजनिक भइसकेको छ। र मालाजीलाई धाक धम्की दिइएको छ अरे, धाक धम्की दिएको सायद भिडियो पनि आउला। र हस्, तपाईँलाई धन्यवाद छ, यो आवाज उठाइदिनु भयो, धन्यवाद।
पुनः म एकछिन उठेँ है त, हस् हस्।
मङ्गलजी बस्नु होला। र मिडियाकर्मीको जहाँसम्म सवाल आयो नि, म केही मिडियाकर्मीको मिडियाको नामै लिएर भन्न चाहन्छु। आज मैले गुनासो गर्न पाउँछु, यो मेरो राइट हो। म भन्न चाहन्छु, हेलो टिभी, हेलो अनलाइन टिभीको साथी मिलन बस्नेतजीले मलाई व्यक्तिगत रूपमा तपाईँमाथि कुटपिट भएको छैन, मिलन केसी होला, मिल्नुहोस् भन्नुभयो, कुटपिट भएको छैन रे।
मिलन केसी हो।
अरे बाबा, यो त विश्वको आठौँ आश्चर्य, कुट्नेहरूले कुटेको छु भनिसकेका छन् त उहाँले तपाईँमाथि कहाँ हातपात भएको छ? उहाँको नजरमा हातपात भनेको के हतियार लिएर गोली नै हान्नुलाई हातपात भनिन्छ? तपाईँले त्यो हेर्नु भएन त्यो भिडियो। र मैले उहाँलाई भने, तपाईँ र विनिता बहिनीले, म नाम लिएर भन्न चाहँदैन थिएँ, दुईटा भिडियो खिच्नु भएको छ, तर उहाँले पुण्य गौतमले ड्रामा गर्यो भनेर एउटा नक्कली भिडियो, फेक भिडियो राख्नु भएको छ, तर म माथि हातपात भएको भिडियोको फुटेज छैन रे उहाँसँग। भनेपछि योभन्दा निर्लज्जताको पराकाष्ठ के हुन्छ? तपाईँको प्रगति होस्, राम्रो होस्, तर मैले उहाँलाई भने ओम हस्पिटलले धपेडी र ब्लड प्रेसर बढेको कारण पुण्य गौतम फेन्ट भएको भनेर मलाई रिपोर्ट दिएको छ। कागज हेर्न म कहाँ आउनुहोस्, अनि मात्रै भिडियो शीर्षक बनाउनुहोस्। अनि मैले नेपाल पुकारको साथीलाई भने, त्यो बेलामा तपाईँले छुट्याउनु भएन ल, तपाईँले भिडियो खिच्नुभयो, खोइ त भिडियो भनेर भन्दा उहाँले म हाल्छु, केही मलाई अलिकति समय दिनुहोस् भन्नुभयो। अब कतिपय नैतिक बाध्यताहरू पनि होलान्, के होलान्, र प्रयास खरो। अनि त्यसपछि अब पुन्टे र सापकोटा त उहाँहरूकै भयो, जसले हातपात गर्नुभयो सन्तोषजी र कमलजीको, उहाँहरूले हाल्ने कुरा आएन ल, त्यसलाई मैले अस्वाभाविक मानिनँ। तर अरू टेलिभिजन, एउटा राम्रो टिभी बाहेक अरू 9वटा, दुईवटा मिडियाको नाम म जान्दिनँ, सबैको अनुहार कोहीको छोपेको छ के छ होइन, मास्क लगाएर कोरोनाको प्रकोप होला। त्यो भिडियो यदि तपाईँहरू सत्य तथ्य पत्रकारिता गर्नुहुन्छ भने प्लिज then and there हालिदिनु होला। नेपाली जनताले त्यो खोजिरहेका छन्, तपाईँको च्यानलबाट त्यो भिडियो किन आएन?
पुण्य गौतममाथि कुटपिट भएको चाहिँ नआउने, तर पुण्य गौतमलाई कसैले झुटो आरोप लगायो भने त्यो भिडियो किन आयो त?
तपाईँले ओरिजिनल फुटेज पनि माग्न सक्नुहुन्छ नि त। तपाईँले उहाँ गएर सम्बन्धित निकायमा गएर खिचेको, उहाँहरूले खिचेको जुन एउटा यो केस भइसके पछाडि माग्न सक्नुहुन्न तपाईँ?
हजुर, ए त्यो तपाईँले ठिक सम्झाउनु भयो, म माग्छु, यो ठिकै सम्झाउनु भयो, तपाईँलाई धन्यवाद छ।
डिलिट गरिसकेपछि कसरी माग्नु?
र डिलिट उहाँहरूले गर्नुभएको छैन होला, उहाँहरूले भन्नुभएको छ, मलाई प्रयास मिडियाको साथीले भन्नुभयो मैले अलि छोटो खिचेको छु सर, तपाईँको आक्रमण मैले हेर्नै सकिनँ, म त्यो हाल्छु भन्नुभएको छ। खरोको साथीले पनि हाल्छु भन्नुभएको छ, हाल्नुभयो कि अब कसले हाल्नुभयो, नेपाल पुकारको साथीले पनि हाल्छु भन्नुभएको छ। तर हेलो अनलाइन टिभीको साथीले र त्यो विनिता बहिनीले भनेको कुरा स्मरणीय छ, उहाँले प्रष्टै भिडियोमा भन्नुभएको छ,
किन हिजो जस्तो तपाईँमाथि
एउटा भिडियो काफी छ नि हैन।
होइन नाटक भएको छ भनेर उहाँले बोल्नु भएको छ। म उहाँलाई भन्न चाहन्छु त्यो मेरो मानहानि पनि हुनसक्छ है, र मैले भनेको छु पुण्य गौतमले यसो गर उसो गर भनेर मेरो मानहानि हुने गरी जसले भिडियो राख्नु भएको छ साइबर क्राइममा पनि जान्छु म, मेरो चरित्र हत्या हुने गरी दुई तीनवटा केस दर्ज हुन्छ। र म उहाँहरूलाई भन्न चाहन्छु, विनिता बहिनी तपाईँले कुन मुखले भन्नुभयो नाटक भनेर, जबकि म फ्रेन्ड भएर ढलेको छु, तपाईँले के के भन्नुभएको छ भिडियो साक्षी छ। म त्यो मान्छे हुँ जसलाई तपाईँहरूले खोज्दाखेरि जुनसुकै बेला खाना नखाएर उपलब्ध भएको छु र तपाईँको भिडियोको लागि लाखौँ भ्युजको लागि म समर्पित भएको छु। आज मलाई तपाईँले त्यसो भन्ने, मेरो छोरी उमेरको मान्छे हो, के गरेको यो क्या, मेरो भतिजो उमेरको मान्छे मिलनजी, तपाईँहरूको सफलता चाहन्छु, तर तपाईँहरू मलाई मिल्न दबाब नदिनुहोस्, तपाईँहरू सत्य तथ्य बोल्नुहोस्। अहिले पनि तपाईँहरू के ढाँटिरहनु भएको छ भने आक्रमण मलाई चाहिँ है सार्वजनिक रूपमा र म विरुद्ध भिडियो चाहिँ भटाभट राख्ने अनि मलाई कुटपिट गरेको दुई दुईवटा फुटेज उहाँहरूसँग भएको मैले जानकारी प्राप्त गरेको छु, किन राख्नु भयो? मेरो गुनासो यो हो। मङ्गलजीसँग थप कुरा बुझौँ।
के छ मङ्गलजी, अब तपाईँ पुण्य गौतमलाई साथ दिन आउनु भएको,
अब साथ दिन भन्दा पनि यस्तो, म एज अ ह्युमानिटी एन्ड सोसियलको विद्यार्थीको नाताले के भन्छु भने, अरे मैले भेटै हेरेको छु।
हेर्नुभयो भिडियो? हेर्नुभयो, कस्तो लाग्यो भिडियोको प्रतिक्रिया?
म भने सुन्नुहोस्, मैले गरेर म एउटा ह्युमानिटी एन्ड सोसल के अरे साइन्सको विद्यार्थी भएको नाताले, अर्को म के भने मानव भएको नाताले, if you respect other, other respect you भन्छ के ह्युमानिस्टले। हामी के भने उहाँले चाहिँ यदि चाहिँ के भन्छ भने उहाँले गलत गरेको थियो होइन, त्यो किसिमको चाहिँ उहाँले चाहिँ बेलेम लगाउनु भएको छ त्यो युट्युबर साथीहरूले।
रेसिप्रोकल भन्छ।
यदि उहाँले गलत दिएको छ भने म कसैको सपोर्ट यो सपोर्ट भन्दा पनि म न्यायको पक्षमा सपोर्ट गर्ने मान्छे हो है। एउटा कुरा उहाँ के भने एउटा चाहिँ जर्नालिजम भने पत्रकारिता भनेको राज्यको चौथो अङ्ग हो होइन, जुन चाहिँ एउटा अल्टर बेन्जामिनले के भन्छ भने भ्यालोराइजेसन रोल अफ मास मिडियाले होइन मार्जिनलाइजमा परेका अथवा दमनमा, एक्सप्लोइटेसन, शोषणमा परेका चाहिँ साथीहरूलाई न्याय लिने के अरे न्याय दिलाउने काम पत्रकारिता हो। हामी रेस्पेक्ट पनि गर्न सक्छौँ कि I should respect all the journalism होइन। तर के भने उहाँले चाहिँ आफै चाहिँ एउटा उहाँले गलत गरेको थियो भने त्यहाँ नेपाल प्रहरी छ, संविधान छ, कानुन छ होइन। त्यो चाहिँ उहाँलाई चाहिँ एउटा जुन किसिमको एउटा अमानवीय तरिकाले जुन चाहिँ छाडातन्त्रबाट आफै युट्युबर आफै पत्रकार भएर आफै चाहिँ न्यायाधीश बनेर उहाँलाई चाहिँ आक्रमण गर्नु यो कतिको सान्दर्भिक हुन्छ होइन। कुरा सुन्नुहोस् कि कतिको सान्दर्भिक हुन्छ। अरू कुरा के हो भने उहाँ जस्तो एउटा अभियन्ता जो चाहिँ न्यायको पक्षमा होइन, अत्याचार परेका पक्ष होलान्, उहाँका गल्तीहरू होलान् होइन, मैले त्यो अहिलेसम्म मैले त्यो किसिमको अध्ययन त्यो छैन, उहाँका गल्तीहरू होलान्, तर गल्ती हुँदाहुँदै यदि उहाँले गल्ती गरेको थियो भने त्यहाँ चाहिँ गौशाला प्रहरी छ, त्यहाँ निवेदन दिनु पर्थ्यो कि आफै चाहिँ न्यायाधीश बनेर होइन लोकतन्त्रलाई उहाँ आरोप के हो भने मैले आरोप उहाँले छैन, उहाँले चाहिँ के के बोल्नुभयो युट्युबमा चाहिँ हेमाको विषयमा म यो वुमनको नाम लिन चाहन्न, म यता एउटा आफ्नो पार्टीको लागि
आरोप चाहिँ के लागेको रहेछ उहाँले? होइन, अरूको विषयमा बोल्दैमा मिडियाकर्मीले हात हाल्नुपर्ने कारण चाहिँ के?
के रहेछ भने मैले उहाँकोलाई हिजो मैले सजेसन सल्लाह लिएको थिएँ। उहाँको कारण के भन्यो भने हामी चाहिँ तपाईँले यताउता भन्ने किसिमको चाहिँ तिनीहरू चाहिँ कन्फरेन्स तरिकाले उहाँलाई चाहिँ आक्रमण गर्ने खालको त्यो किसिमको चाहिँ एउटा अभ्यास वातावरण क्रिएट गरेर एउटा चाहिँ ग्रुप बनाएर उहाँमाथि चाहिँ हामी के अरे युट्युब इन्टरभ्यू लिन्छौँ, उहाँ आउने बित्तिकै उहाँले यो चाहिन नचाहिने बस गरेर उहाँलाई चाहिँ कुट्ने जुन खालको यो प्रयास भएको छ जस्तो लाग्यो मलाई होइन। अरू कुरा के हो भने उहाँको कमजोरी होला होइन, कमजोरीहरू सबैका हुन्छन्, हाम्रा हुन्छन्, तर के भने एउटा पत्रकारिता क्षेत्रमा चाहिँ लागेका साथीहरूले पत्रकारिताको चाहिँ पहिचान, इमेज जुन चाहिँ प्रतिष्ठा छ, मान छ, सम्मान छ। आज चाहिँ तपाईँ जस्ता एउटा पत्रकार युट्युबर साथीहरूले तपाईँलाई पनि क्वेसन चाहिँ तपाईँमाथि पनि क्वेसन उठिरहेको छ। यसलाई चाहिँ हामीले सबैतिरबाट के हुन्छ संवेदन भएर कानुनका अपराधीहरूलाई जो चाहिँ कानुनलाई आफ्नो हातमा लिन खोज्ने ती के अरे अराजकतावादी के अरे चिन्तन भएका साथीहरू, अपराधीबाट चाहिँ गाइड भएका, परिचालन भएका साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यदि तपाईँहरूलाई चाहिँ कसैले चाहिँ अन्याय अत्याचार गरेको छ भने हामीसँग कानुन छ, संविधान छ। नेपालको संविधान 2072 धारा 20 मा के छ, न्याय सम्बन्धी हकहरू छ होइन, अपराध होइन, सुन्नुहोस् होइन भए
खोइ त भएर के भएर पनि तपाईँले भने जस्तै यो कानुनी राज्य हुँदा हुँदै पनि त तपाईँको उनीहरूसँग उहाँले गलत बोल्नु भएको छ, गलत कामै गर्नु भएको छ, मान्छे नै मार्नु भएको छ भने पनि त न्याय दिने त अदालत थियो अथवा प्रहरी प्रशासन छ, ती सबैको अवहेलना गर्दै हातपात भयो होइन।
हजुर।
ठिक छ पुण्यजी, तपाईँले जसरी भन्नुभयो त्यो फुटेज तपाईँको 7वटा क्यामेराले खिचे पनि एउटा क्यामेरा एउटा मात्रै 10वटाले खिचे पनि त्यो सुनियोजित तरिकाले त्यो फुटेजहरू लुकाइयो भन्न खोज्नुभयो तपाईँले।
हजुर, 10वटा कम 10वटा एकदम। किन दबाइयो जबकि आफूसँग नभएको फुटेज खोजेर पनि सनसनीखेज भिडियो
भनेपछि लुकाएर हालिएको त्यो एउटा फुटेज यदि नआएको भए आज पुण्य गौतममाथि भएको हातपातको पर्दाफास हुने थिएन।
थिएन? होइन, हुन्थ्यो होला, तर धेरै मुस्किल पर्थ्यो। कसैले मोबाइलले पनि त खिचेको छ, त्यो पनि थियो होला, तर त्यो ढिलो आउँथ्यो होला, धेरै बित्थ्यो होला। र मैले अर्को कुरा के भन्न चाहन्छु भने हेर्नुहोस् साथीहरू, मैले यो आत्मबढाई गरेको होइन, आत्मप्रशंसा गरेको होइन। एउटा सिएनएनको लागि छिर्नको लागि ठिक्क परेको एउटा ट्रेनी जर्नालिस्ट जो बिबिसीको लागि काम गरिसक्नु भएको छ, उहाँले मलाई अमेरिकाबाट फोन गर्नुभयो। उहाँ पनि पिएचडी स्कलर हो। उहाँले के भन्नुभयो भने तपाईँको विषयमा हामीले न्युयोर्कमा डिबेट गऱ्यौँ, संसारमा तपाईँलाई मैले फुर्क पारेको होइन, संसारमा तपाईँलाई जुन घटना भएको छ आजसम्म पत्रकारिताको इतिहासमा यस्तो दोस्रो घटनै छैन भन्नुभयो। मैले सोधेँ के हो भनेर, उहाँले के भन्नुभयो भने आजसम्म तपाईँले भिडियोमा प्रष्ट भन्नुभएको छ, मलाई अपहरण गरियो, कुटपिट गरियो, थुकियो, घोक्र्याइ मुन्ट्याइ गरियो, मामु भनियो, अनेक अपशब्द प्रयोग गरियो, टोयलेट जान दिएन भनेर तपाईँले 100मा पुलिसलाई फोन गर्नुभएको छ र छेउमा बसेको कठालो समाएर तपाईँलाई कर्याप झ्याप बनाउनेले हो हामीले अपहरण गरेका छौँ अरू भनेर भन्नुभएको छ। अपहरण स्वीकारेर अपहरण शैलीमा त्यो पुलिसले पनि गर्न नपाउने, वकिलले पनि गर्न नपाउने, न्यायाधीशले पनि गर्न नपाउने, केवल गुन्डा डन अपराधीले गर्ने हरकत गरेको स्वीकारेको र त्यस्तो भिडियो खिचिरहेको दृश्य संसारमा अर्को छँदै छैन भन्नु हो। तपाईँहरू पनि खोज्नु होला, युट्युबमा भिडियो खोज्न माहिर हुनुहुन्छ, मैले पनि खोजेँ, मैले देखिनँ त्यस्तो घटना। त्यसकारण यो विषयमा इन्टरनेसनल डकुमेन्ट्री पनि बन्दैछ, तपाईँहरूलाई यो जानकारी पनि गरौँ। अर्को कुरा के छ भने यो इन्टरनेसनल कोर्टसम्म पनि यो मामिला जान सक्छ, यहाँबाट भएन भने। मैले ठुलो कुरा गरेको होइन, मैले नेगोसिएसन गरेको छु, राष्ट्रिय मानवाधिकार आयोग जान्छु, प्रेस काउन्सिल जान्छु, हक अधिकारको लागि हर ठाउँमा जान्छु। र अर्को तपाईँहरूलाई जानकारी गरौँ मिडियाका साथीहरू, मिडिया कति शिष्ट भलाद्मी सौम्य हुनुपर्छ भन्ने कुरो तपाईँहरूलाई मैले सिकाउनु भनेको इन्द्रको अगाडि स्वर्गको बयान गर्नु सरह हो। तपाईँहरूले के आधारमा कुन लाइसेन्स प्राप्त गरेर तपाईँहरूका ती महिलाहरूलाई, त्यो महिलाको विषय तपाईँले लिएर आउनुभयो, झुटो कुरा हो त्यो, म त्यसको खण्डन गर्दैछु, म कहाँ आउनुहोस् न। मैले ती बहिनी श्रेष्ठ बहिनीको एक एक पाई पाई हेमा श्रेष्ठजीको पैसा बुझाएको छु, भिडियो साक्षी छ, रातो पर्दामा छ, रङ्गिनमा छ, उनी आफैले स्वीकारेकी छन्। विनयजीसँग मेरो डिबेट चलिरहँदा धेरै दिन भएको छ, 15 दिन, र म आफैले यो गडबडी होला भनेर भिडियो बनाएको छु। हेलो टिभीको भाइले त्यो भिडियो खिच्न मान्नु भएन त्यतिखेर, सायद त्यहाँ केही डिजाइन थियो। मिलनजी, मैले भने मिलन भाइ यो भिडियो खिचिदिनुहोस् न भन्दा खिच्नु भएन, मेरो मोबाइलले खिचेर मैले हालेको छु, अहिले फेसबुकमा सेयर गरेको छु। यतिसम्म नाटक नौटङ्की, त्यो पैसा दिएको हो भनेर स्वीकार्न उहाँहरूलाई गाह्रो छ। र अमेरिकाबाट आएको दुईटा पैसा दाइले बल्ल दिनुभएको छ भनेर उहाँले आफ्नो भिडियो रङ्गिन टिभी र रातो पर्दा तपाईँहरू सबैकोमा स्वीकारेको भिडियो पनि छ। म हस्पिटलाइज हुँदाखेरि उहाँले हेमाजीको मुखबाट भनिएको, आज कुन मुखले भन्दै हुनुहुन्छ? र म तपाईँलाई भन्न चाहन्छु, मैले त्यही भएर यिनीहरूले फसाउन सक्छन् है भन्ने आभास भएर मैले भिडियो बनाएको थिएँ। र ती दुई महिलाको पक्षमा लागेर बोल्ने उहाँहरूलाई अधिकार कुन निकायले दियो क्या? उहाँहरू के हो त? प्रहरी हो, प्रशासन हो, अदालत हो? त्यसले त त्यो गर्न पाउँदैन भन्ने बित्तिकै गुन्डा शैलीमा, आतङ्ककारी शैलीमा, अपराधी शैलीमा, अत्यन्तै क्रूर भएर अमानवीय तरिकाले, दानवीय तरिकाले सभ्य समाजले पचाउनै नसक्ने शब्दहरू, भल्गर भल्गर शब्द प्रयोग गरेर म जस्तो मानिस जसलाई उहाँहरूले दाजु भन्नुहुन्थ्यो, मेरा सबै भाइहरू, मेरा शिष्य हुन लायक मान्छेहरू, मेरो विद्यार्थी हुन लायक, म भन्छु पढाइ बिग्रिएको छ भने पढ्नुहोस्, विदेश जान असफल हुनुहुन्छ भने स्वदेशमै केही गर्नुहोस्। तर सभ्य समाज आज के भनिरहेको छ समाजले? ठिक छ, म प्रशंसाको भएको छैन, मेरो आलोचना गरे हुन्छ, मेरो कमजोरी छ भने स्वीकार्छु, मैले भनेको छु एउटा कमजोरी मैले स्वीकारेर आइसकेँ।
तर तपाईँहरू कमजोरी स्वीकार्ने कि नस्वीकार्ने? म भन्छु, म अनुहार हेर्दिनँ, म युट्युबर मिडिया भनेर चिन्दिनँ साथी हो। म 95% महान मिडिया कर्मीलाई अहिले पनि स्यालुट गर्छु। 5%को कारण एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय लज्जा बन्यो, त्यसमा तपाईँहरू आत्मालोचित हुनुभयो, तपाईँहरू महान हुनुहुन्छ। र म भन्न चाहन्छु मिडिया इथिक्स, तपाईँहरूलाई अर्को कुरा पनि भन्छु, सन्तोष भाइ र कमल भाइले त हामीले हातपातै गरेको छैन भनेर तपाईँहरूले सुन्नुभयो। पहिला भनेको जब फुटेज आयो नौडारी फत्रकै गलो ओठ तालु खङरङै सुक्यो। र आज उहाँहरू कुन मुखले भनिरहनु भएको छ? उहाँ त इन्साफको कुरा गर्नुहुन्छ नि, आज उहाँहरू के भन्दै हुनुहुन्छ? हामीलाई माफ गरिदिनु न, कति सजिलो। त्योभन्दा अगाडि मैले भनेको थिएँ दुईवटा आपराधिक प्रकारका भिडियो हटाउनुहोस्, उहाँहरूले गर्नु भएन। र आज त्यो ठाउँमा पुण्य गौतमले उहाँहरूलाई त्यसो गरेको भए उहाँहरू माफ गर्नुहुन्थ्यो? तपाईँ म हेर्नुहोस्, मेरो त्यहाँ भाइ दाई दिदी बहिनी जोसुकै होस्, महिला होस् कि